हेलो नमस्कार। मैले आज हजुरहरूलाई यो बतलमा ट्याक्क फुल लगाएर डिजाइन गराउन सिकाउँदैछु। पहिला यस्तो हामीले माटो लिनुपर्छ अनि यसमा मलहरू मिसाउनुपर्छ। मसँग मलहरू छ, मलहरू राम्रोसँग मिसाएर यसलाई राम्रोसँग मिलाउने। यसरी मिलाइसकेपछि यो बत्तल मैले पहिले नै तपाईँको प्वालहरू पारेर राखेको छु। यस्तो तरिकाले प्वालहरू पार्नुपर्छ डिजाइन बनाउनुको लागि ततै। अनि यसमा माटो भरेपछि यसरी माटो भर्ने। यसरी माटो भरिसकेपछि मसँग फुलहरू छ, देख्न सक्नुहुन्छ। यस्तो खाले फुल मैले काटेर राखेको छु। यो फुललाई हल्का तपाईँले यो पिँधातिरको यसरी हाँगाहरू काटिदिएर यो हाँगाबाटै पनि सर्छ, जरा चाहिँदैन यसलाई। यसरी पातहरू तलको पात निकालिदिने, फुल छ। अनि हामीसँग एलोभेरा छ। एलोभेरा खासै चाहिँदैन यसलाई, त्यही पनि एलोभेरा लगाएपछि ढुक्क हुन्छ है। एलोभेरा लगाएर यस्तो तरिकाले हजुरले यो हामीले पारेको प्वालमा यसरी डिजाइन बनाएर राख्ने, यसरी डिजाइन बनाउने अनि बनाउँदै बनाउँदै जाने डिजाइन। वरिपरि यस्तै गरी मजाले राख्दै जानुपर्दछ। यो एलोभेरा लाउनुको कारण के हो भन्दा तपाईँको यो हामीले काटेपछि यसमा रोग पनि लाग्दैन, अनि गएर तपाईँको यसले जरा पनि हाल्नलाई धेरै मद्दत गर्छ। एलोभेरामा धेरै पावर हुन्छ। जुनसुकै बिरुवा लाउँदाखेरि पनि एलोभेरा लाउनु भयो भने त्यो बिरुवाले त्यसको रुट जराहरू धेरै हाल्दछ। अनि तपाईँले यो सबै लगाइसकेपछि यसलाई चाहिँ मजाले एउटा यस्तो तरिकाले मैले फलाम ल्याएको छु, रसी पनि लिन सक्नुहुन्छ। अनि यसलाई यसरी यहाँ यसरी प्वाल पारेको छु। यो पछि सबै थोक भइसकेपछि अब यसरी यसलाई झुन्नाएर हजुरले जता पनि राख्न सक्नुहुन्छ। यो म भर्दैछु, तपाईँलाई यसो डेमो मात्र देखाएको, कसरी झुन्नाउने भन्नु होला। मसँग यसको बुटो प्रशस्तहरू छ, हजुरलाई चाहियो भने सम्पर्क गर्नुहोला, म हजुरलाई फ्रीमा दिन्छु। अब मैले लगभग लगभग भ्याइसकेको छु, डिजाइन मेरो लगभग तयार भइसकेको छ। ट्याक्क यसरी माथि लाउने, मेरो पुरै लगभग लगभग तयार भएको छ। साना साना टुक्राहरूलाई पनि यसरी राख्न सक्नुहुन्छ। अनि यसमा हामीले चाहिँ यस्तो भयो, ल हेर्नुहोस् कति राम्रो डिजाइन भयो, हेर्नु सरर। यो फुलेपछि हजुरको यस्तो राम्रो देखिन्छ। ल त यस्तै यस्तै भिडियो मैले पहिले पनि राखेको छु, अरू पनि छन्, हेर्दै गर्नुहोला। र मेरो च्यानल सब्सक्राइब, अनि मैले हजुरहरूलाई मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि गएर फेसबुक चाहिँ फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। अनि हजुरहरूलाई यो फुल फुलेपछि म फेरि अर्को भिडियो बनाएर राख्नेछु। अनि पत्तलहरू पनि तपाईँले कसरी छेड्नुभयो भन्ने जिज्ञासा होला, केही जिज्ञासा छ भने पनि कमेन्ट गर्नुहोला। Okay, bye bye, next video, see you.